वृन्दावनैमा ओ जाउँ हामी आज नै वृन्दावनैमा। बोले वृन्दावन बिहारी लाल की।
बोलिए भागवत भगवान की। श्री राधे। हरि ओम। भगवान श्री कृष्णका बाललीलालाई गुरुदेव सुखदेवले श्रवण गराउँदै हुनुहुन्छ। हरि ओम भाइ। बोलिए भागवत भगवान की। भगवान श्री कृष्णका सुमधुर बाललीलाहरू अत्यन्तै आनन्ददायक छन्। गुरुदेव सुखदेवले राजा परीक्षितलाई बताउनुहुन्छ, एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। हेर्नुहोस् है यो श्लोक बडा सुन्दर। मैया यशोदाले कन्हैयालाई बेलुका सुत्ने बेलामा आँखामा गाजल लगाइदिनु हुनुहुन्छ, गाजल लगाएर सुताउनुहुन्छ अरे। आफ्ना छोराछोरीको आँखा राम्रो होस्, ध्यानले सुन्नु है भन्ने लाग्छ भने अब दिउँसो त आजकल 1.5-2 वर्षदेखि स्कुल पठाइहाल्नुपर्छ, सिँगार गर्ने कुरो आउँदैन। बेलुका सुत्ने बेलामा भए पनि यसो आँखामा गाजल लगाइदिनु। तर त्यो गाजल चाहिँ अब ठुला मान्छेले लाउने बजारबाट किनेर ल्याएको हो भने त फेरि आँखामा परेर आँसु आउँछ, केमिकल हुन्छ। भरिसके आफैले बनाउनु अरे। शुद्ध गाईको देशी घिउमा बाती बाल्नु, बाती बालेर माथिबाट यसो केही राख्नु, त्यसमा त्यो कालो रसिलो जम्मा हुन्छ, एउटा केही बट्टामा उठाएर राख्नु हो, त्यो काजल चाहिँ बडा औषधि हुन्छ। एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं ददे। आज मैया यशोदाले बेलुका सुत्ने बेलामा कन्हैयाको आँखामा गाजल लगाएर सुताउनु भएको छ। बिहान उठ्दाखेरि कुनै कुनै बालकको रुने बानी हुन्छ, ओछ्यानबाट उठ्दा रुँदै उठ्ने बानी हुन्छ। भगवान् श्रीकृष्ण पनि आज एउटा लीला गर्नु थियो, त्यसले गर्दा रुँदै उठ्नुभयो। आँखा मिच्दै मिच्दै मैया भएको ठाउँमा जानुभयो। मैया चाहिँ के गर्दै हुन्छ भन्दा घरमा धेरै काम गर्ने दास दासीहरू हुँदा हुँदै पनि आफ्नो छोराको लागि भनेर आफै दधी मन्थन गर्दै हुनुहुन्छ। अहिले कृष्णले उठेर माखन माग्छ, त्यो माखन चाहिँ म मेरै हातले खुवाउँछु। ध्यान दिनु है त हो यहाँनिर। त्यही भएर हाम्रो सनातन धर्म ग्रन्थ शास्त्रले, हाम्रो संस्कारले के भनेको छ भन्दा आफ्ना छोराछोरी जन्मेर 2 वर्ष, 2.5 वर्ष, 3 वर्षसम्म हुँदैन तबसम्म आमाले आफ्नै दुग्धपान गराउनु भनेको छ। आमाको दुग्ध भनेको बालकको लागि अमृत तुल्य हुन्छ। त्यही भएर यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, गृह दासी सु घरमा काम गर्ने धेरै हुँदा हुँदै पनि बेलुका जमाएको एक राते दही बिहान उठेर आफै दधी मन्थन, स्वयं दधी मन्थन गर्दै हुनुहुन्छ, यानि कि मही पार्दै हुनुहुन्छ। कृष्ण उठेर आउनुभयो, रुँदै रुँदै आउनुभयो। अब बेलुका लगाइदिएको गाजल बालक रुँदै आउँदा आँखा यसो मिच्दै आउँदा त जगन्नाथ भगवानका जस्ता ठुला ठुला आँखा भएछन्, वरिपरि गाजल लाग्यो। राधे राधे। हो त्यो कृष्णको मूर्तिभित्र राख्ने। त्यो सम्झिँदै कथा सुन्यो भने कति आनन्द आउँछ आउँछ। जगन्नाथ भगवानका आँखा देख्नु भएको छ नि, ठुला मूर्तिभन्दा आँखा ठुला छ। गएर च्याप्पै मदानी समाउनु, मैया भोक लाग्यो। मैयाले विचार गर्नुभयो, हे कृष्ण भोकाएछ, दुग्धपान गराउनु पर्यो भनेर यसो काखमा राख्न खोज्नुभयो। काखमा राख्नु मात्रै भएको के थियो, याद आयो कि भगवान श्रीकृष्णले जुन गाईको दुध पिउनुहुन्थ्यो, अब ब्रजमा अहिले पनि धेरै गाई छन्। अहिले पनि हामी वृन्दावन जान्छौँ भने, ऋषिकेश जान्छौँ, हरिद्वार जान्छौँ भने ऋषिकेशमा गीता आश्रममा सैकडौँ गाई छन्, एउटै आश्रममा, कलाधारी आश्रममा 400-500 गाईको सेवा हामीले गरेको हो। त्यही भएर हजुरहरूलाई भन्छु नि, खाना पकाउन सबै आउँछ मलाई पनि। हामीले त कराईभित्र पसेर उभिएर मस्काएको हो, तपाईँहरूले के मस्काएको छ र? राधे राधे। चारवटा करा ठुला ठुला साधुले बोकेर लगेर राखिदिन्थे, बोक्न हामी सक्दैनथ्यौँ केटाकेटी। अनि लु माझ विद्यार्थी भन्थे, अनि एउटा कराईभित्र पसेर उभिएर मस्का भने कत्रो थियो होला। मस्काउने काम हाम्रो, कसो कसो 4-5 जना कोल्ट्याएर पानी फ्याँको, सफाको फेरि साधुले लान्थे।
भण्डारा लाग्छ नि वृन्दावनतिर, भण्डारा, साधु भण्डारा, हजारौँ सन्त साधुलाई रोटी बेल्न आउँछ हजुरहरूलाई, डल्लो नउठाइकन गोलो पारेर एकैचोटि बेलिसक्न, बेल्न नउठाई राधे राधे। तेज गुरु आउँछ भन्नुहुन्छ, आउँछ क्या हो, बडा हँसिलो हुनुहुन्छ। भनेको सङ्घर्ष हरेक ठाउँमा गर्नुपर्छ। भन्नुको तात्पर्य हेर्नुहोस् है त अहिले पनि वृन्दावनमा धेरै गाई छन्, एउटै आश्रममा 600-700 गाई छन्। भक्तजन जाँदाखेरि अहिले पनि दुधको प्रसाद दिइन्छ, एक एक गिलास दुधमै प्रसाद हो सबै भक्तलाई, हजारौँ भक्तलाई। त भगवान श्रीकृष्णको घरमा पनि मैया यशोदाको घरमा धेरै गाई छन्, 9000 भन्दा माथि गाई छन्। 9000 गाईको दुध दोहेर पहिले पहिलेको जमानामा घिउ बिक्दैन थियो, दुध बिक्दैन थियो, दही बिक्दैन थियो। खाइ नसक्दाखेरि त्यो दोहेर गाई बस्तुलाई नै खुवाइन्थ्यो। अनि 9000 गाईको दुध दोहेर 900 गाईलाई खुवाइयो, 900 गाईको दुध दोहेर 9वटा गाईलाई खुवाइयो, 9वटा गाईको दुध दोहेर एउटी गाई जसको नाम छ पद्मगन्धा, पद्मगन्धा गाईको दुध चाहिँ कृष्ण पिउनुहुन्छ। कृष्णले दुध पिउने गाईको नाम के अरे? पद्मगन्धा। पद्म भनेको कमलको फुलको जस्तो सुगन्ध जुन गाईबाट आउँछ। हेर्नुहोस् है त भगवान्लाई माखन मिश्री अथवा दही दुध चोर्न के आवश्यक थियो? यो त आफ्नो ईश्वरले एउटा जीवलाई प्रेमको बहाना गर्नुभएको हो। त पद्मगन्धा गाईको दुध दोहेर चाहिँ मैया यशोदाले कराईमा तताउन बसाउनु भएको रहेछ। दुध तताउने कराईलाई के भनिन्छ अरे? कुँडे भनिन्छ है हाम्रो भाषामा चाहिँ। अनि मैयाले यतापट्टि आएर दधी मन्थन दही मोही पार्न सुरु गर्नुभयो। मोही पार्दा के गर्दै हुनुहुन्छ? यानि यानि अगीतानि तदबाल सरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्य गायकः। मैया यशोदाको शरीर अलिकति भारी छ, मोटी मोटी हुनुहुन्छ, बडा सुन्दर वस्त्र लाउनु भएको छ। दधी मन्थन गर्दै गर्दा शरीरको पुरै कसरत हुन्छ। कम्मर अहिले गएर चाहिँ त्यो के के ठाउँमा हामी कसरत गर्छौँ नि, त्योभन्दा धेरै कसरत हुन्छ। अब आजकल धेरै मान्छेहरू जाँतो छैन भने पनि बसेर यसो गर्न थालेछन्। यो पाटो कसरत हुन्छ, हात फेरो अर्कोपट्टि, यो पाटो कसरत भयो। मोही पार्ने हेर्नु त, आहा, सबै हरायो आजकल त। हराएको कारणले गर्दा रोग पनि त्यति नै बढ्न थाल्यो। बोली भागवत भगवान कि। त दधी मन्थन गर्दै गर्दा पसिनै पसिना हुनुभएको छ मैया यसो त। मोही पार्न पनि निकै समय लाग्छ नि होइन? कहिलेकाहीँ घिउ निस्किँदै निस्किँदै, त्यसको पनि तरिका जान्नु पर्यो। त यस्ता प्रकारले अनि दधी मन्थन गर्दै गर्दा के गर्दै हुनुहुन्छ भन्दाखेरि यानी यानी यगीतानी, आजसम्म कृष्णले जस्तो जस्तो लीला गरे त्यही सम्झेर केही न केही भगवानको भजन गाउँदै हुनुहुन्छ, भगवानको नाम उच्चारण गर्दै हुनुहुन्छ। भजन गर्नको लागि अलगै टाइम चाहिँदैन, भोजन बनाउँदै गर्दा पनि भजन हुन्छ। सुत्छु है अब भनेर ओछ्यानमा बस्ने बित्तिकै, सुत्ने बित्तिकै निन्द्रा आउँछ? आउँदैन नि। 5-7 मिनट लाग्छ, 10 मिनट लाग्छ, हो त्यतिखेर पनि टाइम हुन्छ। उठ्ने बित्तिकै पनि हामी कुदिहाल्दैनौँ बाहिर, यसो परमात्मालाई सम्झिनु, भगवान्लाई सम्झिनु नि के हो? भजन हो। मनुष्य जीवनको सबैभन्दा ठुलो विपत्ति भनेको भागवतमा लेखेको छ, विपत विस्मरणम विष्णु सम्पत नारायण स्मृति। भगवान्लाई याद आउनु सबैभन्दा ठुलो सम्पत्ति हो, भगवान्लाई बिर्सिनु नै सबैभन्दा ठुलो दुःख हो, विपत्ति हो। त्यसले गर्दा मैया यशोदाले पनि यसो तदबाल चरितानी छ भगवानको, यसो केही न केही कीर्तन गर्दै दधि मन्थन गर्दै हुनुहुन्छ। अब यत्तिकैमा कृष्णलाई काखमा राखेर दुग्धपान गराउँदै हुनुहुन्थ्यो। उता दुध बसाएको याद आयो, दा पोखियो होला भनेर हत्तपत्त कृष्णलाई भुइँमा राखेर चाहिँ दुध उतार्न भनेर जानुभएको। भगवान् श्रीकृष्ण अगाउनु भएको थिएन, रिस उठ्यो, अरे लीला गर्नुहुन्छ भगवान्ले त। यसो मदानी झिक्नु भएछ त्यो ठेकीबाट। माटाका घडा पनि थिए, माटाका घडाको दही अझै मिठो हुन्छ है, मटकीको दही त झन् मिठो हुन्छ नि। भगवान्ले सबै घडा फुटाइदिनु भयो, सबै ठेकी फुटाइ, भगवान्को हात हो, नफुट्ने त कुरै छैन। मजेरीभरि दहीको चाहिँ अब खोला बग्न लाग्यो। मैया उता जानुभयो दुध उतार्न भनेर। अब एक दिन भगवान्ले मैया यशोदालाई सोध्नु भएको रहेछ, गाईको सेवा गर्दै गर्दा जहिले पनि गाईको सेवा गर्नुहुन्छ, घरको काम गर्नुहुन्छ मैया आमा, तपाईँलाई यो पद्मगन्धाको माया धेरै लाग्छ कि मेरो माया धेरै लाग्छ भनेको रहेछ। मैयाले भन्नुभएको रहेछ, अरे कस्तो कुरा गरेको कृष्ण, मलाई त गाईको भन्दा तेरो धेरै माया लाग्छ भनेको रहेछ।
अनि फेरि दुध दोहेर बाल्टीमा लिएर आउँदै गर्दा फेरि कृष्णले सोधेको रहेछ, मैया यो दुधको धेरै माया लाग्छ कि मेरो? मैयाले भनेको रहेछ तेरो धेरै माया लाग्छ। ए अस्ति चाहिँ त्यसो भन्ने, आज चाहिँ मलाई नअगाइकन भुइँमा फ्याँकेर दुध उतार्न जाने। भगवान्ले रिसाएर सबै ठेकी फुटाइदिनु। भावले हेर्दा सबैतिर भगवान्, भाव छैन भने मन्दिरमा पनि पत्थर मात्रै हुन्छ। राधे राधे। भावको भाव अनल आलसौँ, नाम जपत मङ्गल दिशि दसौँ। भगवान यदि कहीँ बस्नुहुन्छ भने कहाँ बस्नुहुन्छ? रामायण लेख्दै गर्दा वाल्मीकिले पहिलो मन्त्र लेख्नुभयो, भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ विनायाभ्यां न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरौ। यदि भवानी शङ्कर, यदि राधाकृष्ण, यदि सीताराम, यदि हाम्रा इष्ट कहीँ बस्नुहुन्छ भने कहाँ बस्नुहुन्छ? श्रद्धा र विश्वासमा बस्नुहुन्छ। मनमा श्रद्धा छैन, विश्वास छैन भने मन्दिरमा पनि भगवान हुनुहुन्न। बोलिए भागवत भगवान की। त कृष्ण रिसाउनु भयो। अब उता मैया दुध उतार्न जानुभएको, दुध पनि उम्लेर पोखिँदै रहेछ। भन्नुहोस् त भक्तजन, चुलामा तताउन बसालेको दुध किन पोखिन्छ? किन पोखिन्छ? आगो धेर भएर हो? तर मलाई लाग्छ होइन। हेर्नु है भावले सुन्दा आज त्यो पद्मगन्धा गाईको दुधले पनि विचार गरेछ, अब त कृष्ण ठुला भए, 3 वर्षका भइसके, अब त उठेर पहिले मलाई स्वीकार गर्छन् होला, मलाई पिउँछन् होला भनेको त आज पनि आमाको दुध पिउन गए। यो कृष्ण बिनाको जीवन बाँच्नुभन्दा बरु आगोमा हाम फालेर मर्नु पर्यो भनेर दुध पोखिँदै थियो। यसरी कथा सुन्नु त हर्षका आँसु आउँछन्, आउँछ कि आउँदैन? किन भन्दा चढ्न सकौँ म प्रभु चरणमा चन्दन फुल पनि। यो हाम्रो जीवन परमात्मामा चढ्नको लागि यो त्यो फुल किन फुल्छ? एउटा फुलको पनि आशा हुन्छ, इच्छा हुन्छ कि आजको मेरो त आयु एक दिनको पनि हुँदैन, ओइलाएर झरिहाल्छु, कसै भक्तले टिपेर लगेर भगवानको चरणमा चढाए मेरो जीवन सफल हुन्थ्यो। फुलको पनि त्यो आशा हुन्छ। त हामी यो संसारको बगैँचामा फुलेका मनुष्यरूपी फुल हो कि होइन? हामी पनि परमात्माको चरणमा भक्ति हुनुपर्छ, प्रेम हुनुपर्छ, चढ्न सक्नुपर्छ। बोलिए भागवत भगवान की। आज त्यो दुधको भावना पनि अब त्यत्तिकै पनि घरमा दुध पोखिनुलाई राम्रो मानिँदैन, अशुभ मानिन्छ होइन? दुध पोखियो भने अशुभ मानिन्छ। त यहाँ यस्ता भावनाले त मैया यशोदाले आफ्नो छोरालाई आफै सेवा गर्नुहुन्छ। त्यही भएर आमाहरूले भरिसके आफ्ना छोराछोरी जबसम्म 5 वर्षका हुँदैनन्, शास्त्रले बताएको छ 5 वर्षसम्मको छोरा या छोरी हुन्, बिग्रे कुपोषण भयो भने त्यसको विशेष दोष लाग्छ आमालाई। 5 देखि 15 वर्षको बालक यदि बिग्रिन्छ भने त्यसको विशेष दोष लाग्छ बाबालाई। 16 वर्षदेखि उताको लागेको युवा शक्ति यदि बिग्रिन्छ भने त्यसको विशेष दोष लाग्छ त्यो समाजलाई। किन भन्दा 5 वर्षसम्म आमाले राम्रो हेरचाह गरेर उसलाई खानपान राम्रो दिएको छ भने हट्टाकट्टा हुन्छ। अब 3-4 वर्ष 4-5 वर्षदेखि कस्तो गुरुकुलमा राख्ने, कस्तो शिक्षा दिने, बाबाको कमाइ कति छ, कति खर्च गर्ने, कस्तो शिक्षा दिने भन्ने कुरा अलिकति बाबाले विचार पनि गर्नुपर्छ। आमा त घरमै हुनुहुन्छ होला, हेर्नुहोस् है त। तर शास्त्रले भन्छ 16 वर्ष भइसके पछाडि छोराछोरीलाई कुटेरै तहलाउँछु भनेर कहिल्यै नसोच्नु। पाल्यते पञ्चवर्षाणि 10 वर्षाणि ताडयते प्राप्यते षोडशे वर्षे मित्रवत आचरित प्रभु। 16 वर्ष भइसकेको छोराछोरीलाई साथी बनाउनु, मित्र बनाउनु, आफ्नो व्यवहारका कुरा पनि सिकाउनु। मैले यति दुःख गरेँ, तिमीले त त्यति दुःख गर्नु पर्दैन, व्यवहारको ज्ञान दिनु। बेलैदेखि दियो भने लाग्छ, एकैचोटि ठुलो भएर दिएर केही पनि लाग्दैन। राधे राधे। 16 वर्ष भइसके पछाडि अब बराबरको भयो, अब तपाईँले जित्न सक्नुहुन्न, बलमा पनि जित्न सक्नुहुन्न, यौवनमा पनि जित्न सक्नुहुन्न। त्यसले गर्दा सन्तानलाई पनि साथीको भाव राख्नु है, मित्रको भाव राख्नु भन्छ वेदले। अब 16 वर्ष भइसकेको युवा या युवती गाउँ समाजमा बिग्रिन्छन् भने, नराम्रो काम गर्छन् उनीहरूले भने त्यसको अपमान मातापितालाई मात्र हुँदैन, त्यो कुललाई मात्रै हुँदैन, त्यो पुरै समाजलाई दाग लाग्छ। लाग्छ कि लाग्दैन? त्यो सङ्गतको जुन प्रभाव हुन्छ त्यसले गर्दा त्यो समाज पनि बदनाम हुन्छ। 16 वर्ष भइसकेको कसैको घरको छोरा ए बिग्रियो छोडिदिउँ, कसैले उक्साएर कसैले बोलाएर यसो खुवाको घरमा कतिपय बिगार्ने लक्षण पनि हुन्छन्। राधे राधे। मैले हिजो भने दुई प्रकारका मान्छे हुन्छन् धरतीमा।
एकले अर्कालाई दुःख दिँदा खुसी हुन्छन् भने एकले आफैलाई दुःख दिँदा खुसी हुन्छन्। अर्कालाई दुःख दिँदा कसैलाई खुसी लाग्छ अरे, आनन्द लाग्छ अरे, त्यस्ता पनि मान्छेको कमी हुँदैन। त त्यस्तो सङ्गतमा फसेका आफ्ना छोराछोरीहरू फेरि फर्काउन गाह्रो हुन्छ। एकचोटि भन्नुहोस् राधे राधे। त्यही भएर आमाले भरिसके आफ्ना छोराछोरीको सेवा आफै गर्नु 5 वर्षको नहुन्जेल। अब ठुलो ठुलो सहरमा सिलगढीतिर हामीले देखेका छौँ, काठमाडौँ गुवाहाटीतिर पनि हामी, गुवाहाटीमा मैले 6-7 वटा कथा गरेँ। राधे राधे। अलि पढालेखा अलि धनी आमाहरूले आफ्ना छोराछोरी आफू हुर्काउँदैनन्। छोराछोरी जन्मेर 11 दिन हुने बित्तिकै धाई आमा खोजेर ल्याउँछ। अनि लु तिमी नि अब दुध खुवाऊ, तिमी नि हुर्काऊ, तिमी नि सफा गर, नुहाइधुवाइ गरिदेऊ। कहिलेकाहीँ हामी भन्छौँ अरे माता आफ्ना छोराछोरीलाई त आफैले दुग्धपान गराउनुपर्छ भन्दा आफ्नो छोराछोरी आफै हुर्कायो भने त रूप बिग्रिन्छ भन्छन्। राधे राधे। फोहोर मैला हुन्छ अरे, रूप बिग्रिन्छ अरे। सहर बजारमा नि त्यो नियम भइसक्यो। अनि छिट्टै बुढी होइन्छ भन्छन्। ल, अनि जन्मेदेखि नै आमाको दुध पिउन उसले पाएको हुँदैन। जन्मेकै दिनबाट 11 दिन 12 दिनबाट उसले चाहिँ न्वारन गरिसके पछाडि अर्कालाई जिम्मा दिने चलन छ। अनि सानैदेखि ती धाई आमासँग त वात्सल्य प्रेम त हुँदैन, उसले त हाजिरामा काम गर्ने हो, हराएको गर्ने हो, माया त हुँदैन होइन। त उसले बोतलको दुध चुसाउँछिन्। अब बोतलको दुध के को दुध हो? बाख्राको हो कि ऊँटको हो कि गाईको हो कि? राधे राधे। सानैदेखि उसले बोतल चुस्ने बानी बसेको हुन्छ। युवा भएपछि बोतल किन बिर्सिन्थ्यो? बडा मिठो हाँस्नुभयो। सानैदेखि लागेको बानी कसैले छोड्छ? जब युवा हुन्छ उसले त्यही बोतलको याद गर्छ, रङ फेरिन सक्छ बोतलको। अब युवा हुने बित्तिकै बोतलको लतमा कुलतमा फस्दै गयो, कुसङ्गतमा फस्दै गयो, साथी धेरै बनाउँदै गयो, छिट्टै रोग लाग्यो, अन्तिममा पनि हस्पिटलमा डाक्टरले फेरि अर्को बोतलै झुन्ड्याइदिन्छन्। राधे राधे। जीवन बर्बाद हुन्छ। यो कथाले यतातिर पनि साङ्केतिक गर्न खोजेको हो। मैया यशोदा अनेक गृह दासी हुँदा हुँदै पनि यशोदानन्दके नि आफै आफ्नो छोराको लागि भने आफै गर्नुहुन्छ। आमाको हातले खुवाउँदा, आमाको हातले पस्किँदा, भोजन जति नै मिठो भए पनि घरमा या पत्नीले पस्केको या आमाले पस्केको या छोरी चेलीले पस्केको, दिदीबहिनीले पस्केको अर्कै मिठो हुन्छ भनेर शास्त्रले पनि भनेको छ। राधे राधे। आफैले पस्केर खाएको मलाई चाहिँ मिठो लाग्दैन, त्यही भएर कोही छैन भने पनि गुरुजीलाई गुरुजी पानी सारिदिनु नि भन्छु, कति मिठो हुन्छ, के हालेर दिनुहुन्छ, पस्केर दिएको मिठो हुन्छ। अलिकति मैले हजुरहरू समक्ष विनोद पनि गरेँ। कथामा आनन्द आउँदैछ। कृष्ण कथा त कहाँ एक दिनमा 3 दिनमा सकिन्छ र, वर्षौँ वर्ष भने पनि। मैले धेरै ठाउँमा चौमासा पुराण भनेको छु। चौमासा भनेको अहिले तपाईँले 7 दिन लाउनु भएको छ नि, 4 महिना लगातार एउटै घरमा धेरै ठाउँमा भने। त्यही भएर भागवत भरिसके, भागवतको पुस्तक चाहिँ मूर्तिको रूपमा अगाडि राख्छु, यी श्लोकहरू सबै कण्ठस्थ भए त भागवतमा डुबेरै बोल्न मन लाग्छ। सकेसम्म बोलेको कुरा प्रष्ट बुझियोस्, भन्न खोजेको कुरा प्रष्ट होस्। अनि कथा भन्दै गर्दा भरिसके कथाको प्रसङ्गमा चाहिँ प्रसङ्गकै भजन हुन्। भजन भनेको अङ्ग हो भागवतको, वेद पाठ अङ्ग हो, रुद्री पाठ अङ्ग हो, चण्डी पाठ अङ्ग हो। भागवत भएको ठाउँमा वेद, रुद्री, चण्डी आदि पाठ पनि हुनुपर्छ। हजुरहरूले बसेको बेलामा, खाली भएको बेलामा कथा सुन्दै हुनुहुन्छ, मनमा नै के गर्नुपर्छ? कम्तीमा पनि 18,000 यहाँ मन्त्र छन्, 18 लाख जप गर्नुपर्छ भनेको छ। त गुरुजीले त भ्याउँदैनन्, धेरै गुरुजी चाहियो। बसेका भक्तले पनि ओम नमो भगवते वासुदेवाय। त्यही भएर बोल्ने फुर्सद छैन, गफ गर्ने फुर्सद छैन भनेको। अनि भक्तजनले अलिकति बोल्नुभयो, गफ गर्न लाग्नुभयो भने दोष लाग्छ है भनेर हामीलाई डर लाग्छ। बोलिए भागवत भगवान कि। त यस्ता भगवानले बडा सुन्दर लीला गर्दै हुनुहुन्छ। एक दिन भगवान श्रीकृष्णले बलरामले देख्दा देख्दै माटो खानुभएछ, ब्रजको रज खानुभयो। बलरामले गएर पोल लगाउनु भयो मैया यशोदालाई, मैया कृष्णले माटो खाए। कृष्णले होइन भन्नुहुन्छ। मैयाले भन्नुभयो आ गर त कृष्ण। भगवानले जब आ गर्नुभयो, भगवानको मुखभित्र आज मैया यशोदाले त्रिलोकीको दर्शन गर्नुभयो, विश्व ब्रह्माण्डको दर्शन गर्नुभयो। मैया छक्क पर्नुभयो। किम स्वप्न एतत् दूत देव माया किमुवामतियो बत बुद्धि मोह, होइन मैले के सपना देखेँ या मेरो बुद्धिमा विभ्रम भयो अथवा मेरा आँखा अब बुढी हुँदै गए, मेरो आँखा धमिलो भयो, मैले के देखेँ अचम्म मान्नुभयो। फेरि आँखा बन्द गर्नुभयो, आँखा बन्द गरेर खोल्दा केही छैन। फेरि एकछिनमा कृष्ण फेरि आँ गर्दा भनेको फेरि त्यही दृश्य देख्नु। अब त के देख्नुभयो? विश्व ब्रह्माण्ड देख्नुभयो। विश्व ब्रह्माण्डमा भारतवर्ष देख्नुभयो। भारतवर्षमा 84 कोष ब्रजमण्डल देख्नुभयो। 84 कोष ब्रजमण्डलमा गोकुल गाउँ देख्नुभयो। गोकुल गाउँमा नन्द बाबाको अथवा आफ्नै घरको आँगनमा कृष्णको कान समातेर हातमा लट्ठी बोकेकी आफूलाई पनि भित्रै देख्नुभयो। बडा आश्चर्य भयो मैया यशोदालाई। फेरि एकछिनमा हेर्दा केही पनि छैन। भगवान्ले माया फेर्नुहुन्छ एकछिनमा, किन भन्दा आमा बाबाको वात्सल्य प्रेम पाउनको लागि ईश्वर पनि लालायित हुन्छ। गुरुदेव सुखदेवले राजा परीक्षितलाई सुन्दर कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। यमलार्जुनको भगवान्ले उद्धार गर्नुभयो। अगाडि गएर अत्यन्तै सुन्दर जो प्रसङ्ग रहेको छ, बालगोपालको साथमा कन्हैया जब वृन्दावनको बंसीवटमा रहेर जब बाँसुरी बजाउनुहुन्छ, आज मानव कि चराचर जगत ब्रजमण्डल, हरिणहरू, मयूरहरू, गौ गाईहरू सबै प्रसन्न हुन्छन्। हरियो हरियो दुबो चर्दै गरेका गाईहरू घाँस चर्न छोडेर कान ठाडा ठाडा पार्दै कृष्णको बंसीको धुन सुन्छन्। यमुनाको लहरहरू चल्दै गरेको लहर स्तम्भित हुन्छ, रोकिन पुग्छ। किन भन्दा यहाँभन्दा अगाडि गइयो भने यो दृश्य देख्न सुन्न पाइँदैन। बडा आनन्दको साथमा। त योभन्दा अगाडि भगवान्ले आज के भन्नुभन्दा आफ्ना सम्पूर्ण सखाहरूलाई, अरे सखाहरू, हामी घरको मात्रै कति खानु, आज अलिकति वनभोजन गर्न जाउँ न भन्नुभएछ। वनभोजन अङ्ग्रेजीमा के भनिन्छ? वन भात होइन हो, पिकनिक। कस्तो अप्ठ्यारो नाम हो। हजुरहरू पनि कहिलेकाहीँ जानुहुन्छ यसो वरपर पिकनिक खान, कि छोराछोरी मात्रै जान्छ? सब यसो कहिलेकाहीँ समय मिल्यो भने हिउँद लागेपछि नि सबै जानु अरे, छोराछोरी पनि वयोवृद्धहरू पनि। जहाँ जहाँबाट आनन्द अलिकति भए पनि आउँछ, रमाउन पाइन्छ, त्यहाँ त्यहाँ पनि कहिलेकाहीँ कोसिस गर्नु। किन भन्दा भोलि कसले देखेको छ र फेरि कहिले आउने होला यो आनन्दका पलहरू। हे गोविन्द हे गोपाल, आउनुहोस् एउटा सुन्दर भजनको फेरि पनि हामी आनन्द लिउँ। बोलिए भागवत भगवान की, कृष्ण कन्हैयालाल की।